कालोपत्रे, ग्राभेल ट्र्याक निर्माण तथा पुल बनाउने यो रकम खर्च भएको हो। तर 20 अर्ब रुपैयाँ खर्च भइसकेका 900 भन्दा बढी रुग्ण आयोजनामा भने न काम भयो न त सरकारले म्याद थप वा ठेक्का तोड्ने निर्णय नै गरेको छ।
केन्द्र, प्रदेश र स्थानीय तहले कालोपत्रे, ग्राभेल र कच्ची गरी अहिलेसम्म 80,000 किलोमिटर सडक बनाएका छन्। केन्द्र सरकारले मात्र सडक निर्माणमा पछिल्लो एक वर्षमा 79 अर्ब 92 करोड रुपैयाँ खर्चिएको छ, जुन विनियोजित बजेटको 74% मात्र हो। त्यो रकमबाट 915 किलोमिटर सडक कालोपत्रे र 1050 किलोमिटर सडक ग्राभेल गरेको सडक विभागले 315 किलोमिटर सडकको ट्र्याक खोलेको छ। यो सँगै राष्ट्रिय राजमार्गको लम्बाइ 15,000 किलोमिटर पुगेको छ। विभागले गत वर्ष 243वटा पुल सम्पन्न गरेको छ, तर कतिपय आयोजनामा केन्द्र र प्रदेशमध्ये कसले हेर्ने भन्ने विवादका कारण कामै भएन। यस्तै ठेक्का लगाउन भएको ढिलाइले केन्द्र अन्तर्गतका 700 भन्दा बढी साना सडकमा बजेट भएर पनि काम हुन सकेन। त्यही कारण खर्च 74%मा सीमित भएको हो।
धेरै चाहिँ साना सडकहरू झन्डै सन्जै 700वटा जति सडक चाहिँ साना सडक 1 करोड विनियोजन भएका सडकहरू थिए तराईमा, पहाडमा, दुवैतिर गरेर होइन। त्यहाँ चाहिँ काम पुस माघमा 1 करोड काम सुरु भयो, अलिकति पैसा बच्यो होला, त्यसमा थप पैसा मागेर थप टेन्डर गरेर काम गर्छु भनेर थप पैसा माग्यो। त्यो पैसा एलोकेसन गर्ने चाहिँ समय चाहिँ ढिलो वैशाख जेठतिर चाहिँ त्यो पैसा हामीले प्राप्त गऱ्यौँ, ढिलो प्राप्त भयो र त्यसलाई चाहिँ टेन्डर प्रोसेसमा गएर काम गर्ने समय चाहिँ रहेन।
अधिकांश रोड आयोजनामा पनि कामै भएन। म्याद थप र ठेक्का तोड्ने विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्णय लिन नसकेकाले यसअघि नै 20 अर्ब रुपैयाँ खर्च भइसकेका 900 भन्दा बढी रोड आयोजनाले गति लिन नसकेका हुन्।
अहिलेसम्मको ट्रेन्ड के छ भन्दाखेरि 100% साइट क्लियर भएर हामीले नेपाल सरकारको फन्डिङ भएका आयोजनाहरूमा पुरै साइट क्लियर भएर हामीले ठेक्कापट्टा गरेको अवस्था छैन। केही चाहिँ बहुवर्षीय ठेक्काहरू लगाउँदाखेरि 50% साइट क्लियर भएपछि चाहिँ ठेक्कापट्टा लगाउने भन्ने खालको कार्यविधि थियो, तर 50%मा गएर काम गर्दै गर्दाखेरि अर्को 50% पनि चाहिँ क्लियर हुन्छ भन्ने मनसायले ठेक्कापट्टा भए, तर त्यो क्लियर भएको 50%मा काम गर्न जाँदाखेरि पनि समस्याहरू भएको कारणले गर्दाखेरि अहिले धेरै ठेक्काहरू लिङ्गरिङ लथालिङ्ग भएको अवस्था देखिएको छ। हो, अब ती ठेक्कालाई के गर्ने सबैभन्दा च्यालेन्जिङ विषय हामीलाई त्यो छ अहिले।
केन्द्र सरकारले सडक पूर्वाधारमा गरेको लगानी ठूलो भए पनि काठमाडौँ उपत्यकाकै 2 दर्जन सडक तथा आधा दर्जन पुल भने पटक पटक म्याद थप गरिँदा पनि सम्पन्न गरिएका छैनन्। यसैले विभाग र मन्त्रालयले बजेट खर्च हुनुलाई उपलब्धि मान्ने भन्दा पनि एकातिर निर्माणको गुणस्तर सुनिश्चित गर्नुपर्छ भने अर्कोतिर रोड आयोजनाबारे छिटो निर्णयमा पुग्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।